नगरपालिकामा कृषि शाखाबाट कस्तो किसिमका सेवा प्रवाह भइरहेको छ बताइदिनुहोस् न।
हाम्रो कृषि शाखाबाट चाहिँ प्राविधिक सेवा, त्यस पछाडि शाखामा सञ्चालन हुने दैनिक सेवाहरू प्रवाह हुने गर्छ। अनि त्यसमा अब हाम्रो स्वीकृत कार्यक्रमहरू हुन्छ। त्यस पछाडि हाम्रो प्रदेशको स्वीकृत कार्यक्रम, सङ्घको स्वीकृत कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेछ।
यो त एउटा तपाईँले भन्नुभयो नि, विभिन्न प्रदेश सङ्घ स्वयं नगरपालिकाले गरेका कार्यक्रमहरू अगाडि बढाइरहेको त आफ्नो ठाउँमा छँदैछ, तर पनि एउटा कृषि प्राविधिकको नाताले धुनिबेसी नगरपालिकामा के कस्ता कृषिका सम्भावनाहरू छ भन्ने कुरामा चाहिँ शाखाले त्यस्तो एउटा कार्यशाला एउटा अथवा त्यो एउटा परियोजना नीति त्यस्तो बनाएको छ?
हाम्रो कृषि विकास शाखामा चाहिँ कार्यक्रमहरूमा चाहिँ अब हामीले जस्तै विषादी न्यूनीकरणको लागि आइपिएम पाठशालाहरू पनि सञ्चालन गरेका छौँ। आगामी कार्यक्रममा पनि हुनेछ। त्यस पछाडि अब कुन क्षेत्रमा कुन उत्पादन हुन्छ भनेर त्यसलाई चाहिँ हामी फिल्ड भिजिट अथवा विश्लेषण गरेर त्यही अनुसारको बाली लगाउन पनि सुझाव दिन्छौँ। अनि त्यस्तै माटो अब कस्तो माटोमा कुन बाली फस्टाउँछ अथवा कुन बेसी फल्छ या कुन बाली फल्दैन फस्टाउँदैन भनेर हामी माटो परीक्षण पनि गराउने कामहरू गराउँछौँ।
तपाईँ कृषि प्राविधिक हुनुहुन्छ र माटो परीक्षणकै सवालमा कुराकानी गरौँ न।
हजुर हजुर
धुनिबेसीमा 9वटा वडा छन्, ती वडाहरूमा माटोको दृष्टिकोणले कस्तो किसिमको एउटा क्लिनिटी भन्छन् नि होइन, एउटा जुन कुराहरू उत्पादनको लागि योग्य छन् ती माटोहरूको अवस्था के छ?
हजुर।
अमेलिएको अवस्था हो अथवा हामीले अझै केही कृषि चुनका कुराहरू अथवा त्यसमा केही रासायनिक तत्त्वहरू राखेर चाहिँ माटोलाई अझ सुधार गर्नुपर्ने अवस्था छ कि के छ अवस्था?
धुनिबेसी नगरपालिकामा चाहिँ पहिले एउटा सङ्घीय प्रदेशबाट एउटा शिविर सञ्चालन गरिएको थियो। त्यस शिविरमा चाहिँ माटो परीक्षणको स्याम्पल धेरै अब नगरपालिकामा होइन सबै वडाहरूमा माटो स्याम्पलहरू कलेक्सन गऱ्यौँ र त्यहाँनिर माटो परीक्षण गर्दाखेरि चाहिँ समग्रमा त्यस्तो धेरै अम्लीयपन थिएन, न्युट्रल मध्यम नै थियो। अनि काहीँ कतै होइन बढी अब मल अथवा विषादी प्रयोग गरेको ठाउँमा चाहिँ माटो अम्लीय देखिएको थियो। त्यसको लागि चाहिँ त्यहाँ माटो परीक्षण पछाडि कृषि चुनहरूको सिफारिस गरिएको थियो।
धुनिबेसी नगरपालिकामा खास गरी नगदे बालीको अझै स्पेसल्ली भन्यो भने तरकारीको हब हो धुनिबेसी नगरपालिका र यो नगरपालिकाबाट विभिन्न सहरहरू मुख्यतः काठमाडौँ, बुटोल, नारायणगढका जुन सहरहरूमा चाहिँ यहाँबाट तरकारी निर्यात हुने गर्दछ र धुनिबेसी नगरपालिकाबाट निर्यात हुने ती तरकारीहरू अथवा यहाँ उत्पादित तरकारीहरूको जुन किसिमको उपभोग हामी गर्छौँ त्यो तरकारी लगाउने किसानहरू पनि धेरै विषादी प्रयोग गर्ने र त्यसको असरहरू किसानहरूलाई स्वयं उहाँहरूलाई परिरहेको अवस्था र त्यसको उपभोग गर्ने उपभोक्ताहरू त्यसबाट पनि फेरि पीडित भइरहेको अवस्था होइन विषादीबाट।
हजुर।
र हामीले राम्रै गरी उत्पादन गरे पनि तरकारीमा विष छ कि भन्नुपर्ने एउटा बाध्यता त्यो अवस्था छ। धुनिबेसी नगरपालिकाको कृषि शाखाले चाहिँ खास गरी नगदे बाली, त्यसै गरी फलफुल ती सवालमा चाहिँ विषादी न्यूनीकरणको लागि चाहिँ कस्ता किसिमको पहल कदमहरू लिइरहेको छ?
यस्तो छ, कृषकहरूमा आफूमा पनि अब राम्रोसँगले विषादीको बारे चेतना नभएर होला होइन, विषादी प्रयोग गरेपछि चाहिँ अब कति समयपछि चाहिँ टिप्न मिल्छ भन्ने चेतनाको अभावले पनि होला सायद होइन, त्यसको त्यही अभाव होला अथवा त्यही भनेर हामीले चाहिँ विषादी सचेतना सम्बन्धी ट्रेनिङहरू चलाउने भनेर कार्यक्रम राखेका छौँ। अघिल्लो अब 2081-82 सालमा पनि हामीले विषादी सचेतना भनेर तालिमहरू सञ्चालन टोल टोलमा गऱ्यौँ होइन। विशेष विषादी धेरै युज हुने ठाउँहरू छुट्याएर हामी त्यस ठाउँहरूमा पनि विषादी सचेतना सम्बन्धी ट्रेनिङहरू सञ्चालन गऱ्यौँ र त्यो सँगसँगै ठाउँ ठाउँमा होर्डिङ बोर्ड पनि राखेका छौँ र त्यो सम्बन्धी प्रचार प्रसारको लागि पर्चा, बुकलेटहरू, पम्पलेटहरू पनि छापेर हामीले वितरण गरिसकेका छौँ।
त्यस्तो विषादी प्रयोगको हिसाबले चाहिँ हाम्रो नगरपालिकामा उत्पादित तरकारीको प्रयोग चाहिँ कति जोखिमयुक्त छ?
आजको दिनमा? तपाईँ एउटा प्राविधिक हिसाबले मैले यो भनिरहेको छु।
जोखिमै छ। अब के हुन्छ भने विषादीको प्रयोगले होइन, एक त कृषक अब विषादी प्रयोग गर्ने मान्छे कृषकलाई पनि असर गरिराखेको हुन्छ, त्यसको राम्रोसँगले सेफ्टी युज नगर्दाखेरि उहाँहरू स्वयंलाई पनि असर गरेको हुन्छ, उनीहरूको अब घर परिवार बालबालिकालाई पनि असर गरेको हुन्छ। त्यस पछाडि गएर जो उपभोक्ता हुन्छ उहाँहरूलाई पनि असर गरिरहेको छ। अब जस्तै विभिन्न अहिले आउने रोगहरू है, विभिन्न त्यस्तै समस्याग्रस्त भएको हुन्छ।
त्यो विषादी प्रयोग गर्नको लागि चाहिँ तपाईँहरू यो यो कामहरू गर्नुहोस् र त्यसको विकल्पमा चाहिँ यो छ है तपाईँहरूलाई अप्सन भन्ने चाहिँ अहिलेसम्म त्यस्तो प्लानिङ तपाईँहरूले गर्नुभएको छ?
छौँ। हामीले चाहिँ अघिल्लो वर्ष पनि वडा नम्बर 9 मा आइपिएम पाठशाला सञ्चालन गरेको थियौँ। त्यहाँ पनि न्यून विषादी प्रयोग गरेर तरकारी फलाउने भनेर हामीले डेमोन्स्ट्रेसन गरेर देखाएको थियौँ होइन। त्यसो गर्दाखेरि तरकारीको राम्रो उत्पादन पनि भएको थियो होइन। अनि त्यस्तै गरी विषादी सचेतना तालिमहरू पनि सञ्चालन गरिएको थियो।
अब लागौँ खास गरी उत्पादनको सवालमा। एउटा नगरपालिकाले समग्रमा उत्पादनमा जोड दिएन भने त्यो नगरपालिका सक्षम हुँदैन अथवा त्यसले आय आर्जनको बाटो सम्हाल्दैन।
हजुर।
र पछिल्लो समय एउटा हबको रूपमा चाहिँ धुनिबेसी नगरपालिका फुल खेतीतर्फ आकर्षित भएको पनि देखिन्छ। फुल खेतीको सवालमा चाहिँ नगरपालिकाले कस्ता किसिमका कामहरू गरिरहेको छ अझ यसलाई प्रमोट गर्नको लागि?
फुलखेतीको लागि चाहिँ हामीले आगामी अघिल्लो वर्षहरूमा फुलखेती फुलको चाहिँ बिउ निःशुल्क वितरण भनेर कार्यक्रमहरू पनि सञ्चालन गरेको थियौँ। विशेष गरी धेरै फुलखेती हुने वडा नम्बर 1, 3 हो होइन, धुनेबेसी नगरपालिकाको। अन्यतिर पनि फुलखेती विस्तार भइरहेछ। अब त्यो फुलखेती सम्बन्धी हामीले कार्यक्रमहरू पनि राखेका छौँ।
सँगसँगै धुनिबेसी नगरपालिकाले चाहिँ फलफुलमा पनि आफूलाई अब बिस्तारै अपग्रेड गर्दै लगेको चाहिँ देखिन्छ र स्वयं धुनिबेसी नगरपालिकाको आफ्नै नर्सरी पनि छ होइन, त्यसबाट विभिन्न किसिमका बिरुवाहरू पनि वितरण हुँदै आइरहेको छ फलफुलको, फुलको पनि।
हजुर छ। हो,
त्यसमा चाहिँ के छ परिस्थिति? तपाईँहरूले फलफुलको हबलाई चाहिँ कसरी विस्तार गरिरहनु भएको छ?
हामीले चाहिँ धुनिबेसी नगरपालिकामा चाहिँ 2 वर्ष अगाडि अथवा 3 वर्ष अगाडिबाट चाहिँ एउटा नर्सरी स्थापना गरेका छौँ, जहाँ चाहिँ हामी कागती, एभोकाडो र मेवाको बिरुवा उत्पादन गरेर कृषकहरूलाई चाहिँ अब सरकारी दरेटको पनि दरेट अथवा त्यसको 50% कम गरेर चाहिँ 50% अनुदानमा चाहिँ हामीले वितरण गरिरहेको छौँ धुनिबेसी नगरपालिकाभित्रका कृषकहरूलाई।
जस्तो अहिलेसम्म चाहिँ जस्तो एभोकाडोकै सवालमा भनौँ होइन, जस्तो धुनिबेसी नगरपालिकाको वडा नम्बर 6 चाहिँ सुन्तलाको हबको लागि विस्तार गरिँदैछ, त्यहाँ पनि हजारौँ सुन्तलाका बिरुवाहरू रोपिएको छ।
हजुर हजुर।
त्यसै गरी तपाईँले भन्नुभयो कागतीकै कुराहरू भए होइन, त्यसै गरी अम्बाका विषयमा कुराहरू, यति हजार चाहिँ हामीले वार्षिक रूपमा चाहिँ बिरुवा वितरण गर्ने लक्ष्य हो र त्यसबाट चाहिँ यति वर्षपछि त्यसबाट हामीले यति प्रतिफल प्राप्त गर्छौँ भन्ने किसिमको रणनीति शाखाले बनाएको छ कि छैन?
यस्तो छ, वडा नम्बर 6 मा चाहिँ हामीले 3 वर्ष अगाडिबाटै पकेट सुन्तला खेती सम्बन्धी एउटा पकेट स्थापना गरेका छौँ। त्यहाँ चाहिँ हामीले सुरुको वर्षमा लगभग 3000 बिरुवा सुन्तलाका बिरुवा वितरण गऱ्यौँ। अनि दोस्रो वर्ष चाहिँ हामीले सुन्तलाका बिउ, विषादी र अन्य आवश्यक सामग्रीहरूसहित भ्रमण पनि गराएको थियौँ। जस्तै सुन्तला बेसी उत्पादन हुने ठाउँ जस्तै हामीले तनहुँमा लगेको थियौँ अनि स्याङ्जामा लगेको थियौँ। भ्रमण गराएर हामीले चाहिँ अब सुन्तला यसरी खेती गर्नुपर्छ भनेर चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू पनि गरेका छौँ।
जस्तो एभोकाडो लगायतका जस्तो फलफुलहरू उत्पादन गर्ने सवाल होस्, कागतीको विषयमा चाहिँ के छ अहिलेको परिस्थिति?
कागतीको बिरुवाहरू चाहिँ हामीले नर्सरीमै वार्षिक रूपमा 4-5 हजार उत्पादन गर्छौँ र त्यो उत्पादन गरेको कागती चाहिँ हामीले सरकारी दरेटमा चाहिँ नगरपालिकाभित्रको कृषकहरूलाई वितरण गर्छौँ। त्यस पछाडि वितरण गरिसकेपछि हामीले अनुगमन पनि गर्ने गरेका छौँ।
तपाईँको जस्तो कृषि शाखाको भनौँ अथवा धुनिबेसी नगरपालिकाको चाहिँ नर्सरीमा चाहिँ कस्ता किसिमका बिरुवाहरू पाइन्छ र जहाँबाट आम नागरिकले सहज सरल पहुँच प्राप्त गर्न सक्छन्?
हजुर, हामीले धुनिबेसी नगरपालिकामा चाहिँ अहिले चाहिँ कागती, सुन कागती, त्यस पछाडि एभोकाडो र मेवाको बिरुवाहरू चाहिँ उत्पादन गरेर वितरण गरिरहेको छौँ। अनि त्यो सँगसँगै हामीले चाहिँ वार्षिक स्वीकृत कार्यक्रम अनुसार पनि मौसम अनुसारको फलफुल भन्ने कार्यक्रम राखेका छौँ। त्यसमा पनि हामीले त्यहाँ त्योभन्दा अरू ओखर, नास्पाती, हलुवा बेत, ड्रागन फ्रुटहरूको बेर्ना चाहिँ ल्याएर हामीले 50% अनुदान वितरण गरिरहेछौँ।
आम कृषकहरूको चाहिँ नगरपालिकामा पाइने सेवा सुविधालाई लिएर चासो पनि बढ्ने क्रम उत्तिकै होला। यद्यपि तपाईँहरूको शाखाबाट प्राप्त गर्ने सेवा सुविधालाई अझ थप प्रचार गर्ने सवाल रहोस् अथवा यी सेवा सुविधाहरू चाहिँ हामीले प्राप्त गर्छौँ जसबाट चाहिँ हामी लाभान्वित हुन्छौँ भन्ने सवालमा चाहिँ तपाईँहरूले आफ्नो शाखाबाट हुने सेवा सुविधा सेवा प्रवाहलाई प्रचार प्रसार गर्नको लागि चाहिँ जस्तो कृषि समूह होस् अथवा टोल विकास संस्था होस् अथवा उपभोक्ता समिति होस्, तिनीहरूसँग सहकार्यलाई चाहिँ कसरी जोड दिनुभएको छ?
हाम्रो चाहिँ कृषि विकास शाखामा चाहिँ समूहहरू अब जस्तै समूह बनाउने, कृषक समूह बनाउने होइन, कृषि सहकारीहरू छन्, तिनीहरूबाट चाहिँ समन्वय गर्ने गरेका छौँ।